हेर्नुहोस्, सबै अब घाँस फुकालेर तल झार्ने क्रम जारी छ। र सबैभन्दा यो अब भोलि बिहानसम्म यिनीहरूको खानेकुरा यही हो। यसैले आफ्नो ज्यानमा आउने किरा फट्याङ्ग्राहरूलाई झार्दै अनि यिनीहरू धुलो उडाएर बस्छन्। हेर्नुहोस्।
बिचरा लिएर गयो है।
र पर्सा राष्ट्रिय निकुञ्जमा हात्ती सफारी पनि एभाइलेबल छ। यदि टाइममा आएर तपाईँले तोकिएको महसुल तिरेर यदि हात्ती सफारी गर्न चाहनुहुन्छ भने अमलेखगञ्ज आसपासमा अथवा रामबाहुरी भाटामा पनि हात्ती सफारी गर्न सकिन्छ। चितवनमा मात्र होइन, यहाँ पर्सा राष्ट्रिय निकुञ्जमा पनि यो सेवा अभाइलेबल छ। यसमा भारतीय पर्यटकहरूको यदि इन्ट्रेस्ट छ भने अथवा आन्तरिक पर्यटकहरूको इन्ट्रेस्ट छ, रुचि छ भने तपाईँहरू आएर यहाँ हात्ती सफारी गर्न सक्नुहुन्छ। कति लाग्छ सेवा यहाँ नेपाली
600 एकजनाको।
टुरिस्टको लागि, भारतीयको लागि?
भारतीयको लागि त त्यो हेर्नुपर्छ अब।
अनि
कति घन्टा घुमाउनुहुन्छ तपाईँ?
एक घन्टाको।
1 घन्टा घुमाउनुहुन्छ।